नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
आतंक कहिल्यै पनि उचित र स्वीकार्य हुँदैन। हिंस्रक गतिविधि गरेर आतंक फैलाउँदै आफ्नो चाहना पुरा गर्ने काम निन्दनीय हो। शुक्रबार मुलुकका विभिन्न स्थानमा एनसेलको कार्यालयलाई लक्षित गरी गरिएको आगलागी र बम विस्फोट जस्ता हिंसात्मक कार्य गलत छ। सरकारलाई तिर्नुपर्ने रकम नतिरेको भए पनि वा कर छली गरेकै भए पनि एनसेलले कानूनी कारवाहीको सामना गर्नुपर्छ नै।
तर आक्रमण गरेर तर्साउन वा धम्काएर मुलुकको शान्ति सुरक्षा खलबलाउने प्रयास गर्ने जो कोहीप्रति सरकार क्रूरतापूर्वक प्रस्तुत हुनुपर्छ। आक्रोश पोख्ने नाममा गरिएको हमलाले अबोध व्यक्तिको ज्यान गयो, केही अंगभंग भए। के स्वार्थ पुरा गर्ने नाममा कसैको जीवनलाई बलिको बोको बनाउन पाइन्छ? यस्तो परिस्थिति सृजना हुँदा पनि सरकार गम्भीर नबने भोलि पुनः सोही गतिविधि नदोहोर्यालान् भन्न सकिन्न।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। विभिन्न भागमा भएका बम विस्फोटपछि सरकार गम्भीर, शान्ति सुरक्षा सम्बन्धी बैठक बोलाइयो। नखो विस्फोटका घाइतेलाई निशुल्क उपचार गर्ने गृहमन्त्रीको भनाई।
घटना चाहिँ अब अहिले यहाँ मात्रै नभएर देशव्यापी रूपमा नै यो घटाइएको छ।
पर्याप्त छलफल बिना संसदबाट विधेयक पारित भएपछि सांसद असन्तुष्ट, दूरगामी प्रभाव राख्ने विधेयक समेत हतारमा पारित गर्नु दुखद।
धेरै विधेयकहरू ल्याएर छलफल राम्रोसँग नगर्ने र छलफलमा माननीय सांसद पनि भाग पनि नलिने।
कार्यदल भङ्ग भएसँगै नेकपाको आन्तरिक विवाद स्वतःमा संस्थापन इतर भन्छ स्थायी कमिटिले बनाएको कार्यदल सचिवालयले भङ्ग गर्नु दुखद।
अब हामीले नयाँ ढङ्गले जानुपर्ने हो भन्ने कुरा हुनुपर्थ्यो भन्ने कुरा मैले पार्टीको विधान र नीति पढ्दा म त्यो बुझ्छु।
सरकारको कामलाई लिएर नेकपा वरिष्ठ नेता माधव कुमार नेपाल असन्तुष्ट, जनताका आवाज सुन्ने भन्दा पनि बोल्ने प्रवृत्ति हाबी भएको टिप्पणी।
अनुसन्धान सुरु हुन्छ भन्ने डर भयो। तर म वर्तमान सरकारलाई भन्न चाहन्छु कि तपाईँले एडमिनिस्ट्रेसनलाई टाइट।
निर्माणाधीन आयोजनाबाट नै 35,000 मेगावाट बिजुली उत्पादन हुने प्रक्षेपण इपान भन्छ। जलविद्युत उत्पादनमा सरकारको हचुवा लक्ष्य।
पकेटमा रहेको सानो सानो रकम जम्मा गरेर एउटा लगानी योग्य बनाइनेछ।
र तेस्रो संस्करणको धनगढी प्रिमियर लिगको उपाधि अत्तरियालाई महेन्द्रनगर 3 विकेटले पराजित।
हामी निरन्तर न्युजमा छौं। देशभर अज्ञात समूहले शुक्रबार राति एनसेलको टावरमा आक्रमण गरेसँगै गृह मन्त्रालयमा शान्ति सुरक्षा सम्बन्धी आकस्मिक बैठक बसेको छ। विभिन्न जिल्लामा रहेका एनसेल टावरमा आक्रमण र नक्खुमा भएको विस्फोटमा परी एकजनाको मृत्यु भएपछि सरकारले आकस्मिक बैठक बोलाएको हो। बैठकमा गृहमन्त्री, सुरक्षा निकायका प्रमुखको समेत उपस्थिति रहेको थियो। अज्ञात समूहले आक्रमण गरेको भनिए पनि आक्रमण गरेको स्थानमा भेटिएका पर्चाका आधारमा घटना चन्द्र नेतृत्वको नेकपाले गराएको हुन सक्ने प्रहरीले आकलन गरेको छ। त्यस सन्दर्भमा मुलुकमा अस्थिरता मचाउन खोज्ने समूहको खोजी गर्दै चन्द्र नेतृत्वको नेकपालाई कानूनी दायरामा ल्याउन समेत सुरक्षा रणनीति बनाउने विषयमा छलफल भएको छ। सरकारले नक्खु बम विस्फोटमा परी घाइते भएकाहरूको उपचार खर्च बेहोर्ने भएको छ। घाइतेको अवस्था बुझ्न मेडिसिटी अस्पताल पुग्नुभएका गृहमन्त्री रामबहादुर थापाले उपचार खर्च सरकारले बेहोर्ने बताउनु भएको हो। घटनाबारे छानबिन गर्ने र सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मुलुकको शान्ति सुरक्षामा आँच आउने गरी भएको विस्फोटप्रति सरकार गम्भीर भएकाले छानबिन सुरु गरिएको समेत उहाँको दावी छ।
दोषीहरूको अब हामी कडाइपूर्वक नै अब छानबिन गर्छ र उनीहरूलाई चाहिँ हामी कानुन कटघरामा ल्याउँछौँ पक्कै पनि। अब यो घटना चाहिँ अब अहिले यहाँ मात्रै नभएर देशव्यापी रूपमा नै यो घटाइएको छ। अब सरकारले अब ती तत्त्वहरू जसले घटना घटाए आज रातभरिमा चाहिँ देशव्यापी रूपमा तिनीहरूप्रति चाहिँ अब कठोर कदम उठाउँछ।
घाइते भएका ललितपुर 4 बागडोल बस्ने 26 का प्रतीक्षा खड्का र मेडिसिटी अस्पतालमा कार्यरत स्टाफ नर्स उरुसा मानन्धरको उपचार भइरहेको छ। ललितपुरको नखुस्थित एनसेल मुख्यालय गेट अगाडि शुक्रबार साँझ भएको बम विस्फोटमा परी 3 जना घाइते भएकोमा लमजुङका 49 वर्षीय सिंह प्रसाद गुरुङको मृत्यु भएको छ। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदारले मुलुकमा हिंसाका गतिविधि सञ्चालन गर्ने पक्षसँग सरकारले अविलम्ब वार्ता गर्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा शनिबार संचारकर्मीसँग उपसभापति गच्छेदारले गोलीबाट समस्या समाधान नहुने भएकाले हिंसात्मक गतिविधि सञ्चालन गर्दै आएको चन्द नेतृत्व नेकपासँग तत्काल वार्ता गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार नखुमा भएको आक्रमणको निन्दा गर्दै उहाँले सम्बद्ध पक्षसँग वार्ता गरी समस्या समाधान गर्नका लागि सरकारलाई प्रतिपक्षको सहयोग रहने समेत दावी गर्नुभयो।
संविधानलाई सर्वसम्मत बनाउनुपर्छ, सर्वस्वीकार्य बनाउनुपर्छ। जारी भएको संविधानलाई अझ बढी जनताहरूले, राजनीतिक शक्तिहरूले मान्ने बनाउनुपर्छ। सबै पक्षले त्यो संविधानलाई स्वीकार गर्ने परिस्थितिको निर्माण संविधानमा संशोधन गरेर पनि हुन्छ भने त्यो संशोधन गरेर पनि त्यो माग, त्यो पक्षलाई पनि सम्बोधन गर्नुपर्छ।
यस्तै संविधानलाई सर्वस्वीकार्य बनाउन प्रमुख राजनैतिक शक्तिहरू एकजुट हुनुपर्ने समेत उहाँको धारणा छ। फरक प्रसंगमा गच्छेदारले वर्तमान 2/3 बहुमतको सरकारले जनताको पक्षमा काम गर्न नसकेको र जनताले परिवर्तनको महसुस गर्न नपाएको आरोप समेत लगाउनु भएको छ। अब मेन न्युज। पर्याप्त छलफल बिना नै संसदबाट विधेयक पारित भएपछि सांसदले नै असन्तुष्टि जनाएका छन्। एकै दिन 3 पटकसम्म बैठक बसेर भटाभट विधेयक पारित हुँदा संसदको गरिमामा आँच आउनुसँगै विधेयकका कारण दूरगामी असर पर्ने सांसदको बुझाइ छ। एक रिपोर्ट।
फागुन 21 गतेभित्र संविधानसँग बाजिएका सबै कानून परिमार्जन गरिसक्नुपर्ने व्यवस्था छ, जसकारण अहिले एकै दिन 3वटासम्म बैठक बसेर धमाधम विधेयक पेश भइरहेको छ र पर्याप्त छलफल बिनै विधेयक पारित भइरहेको छ, जसप्रति सांसदले नै असन्तुष्टि जनाइरहेका छन्। छुट्टा छुट्टै ल्याउनु पर्ने विधेयकलाई एकमुष्ट पेश गर्दा छलफल गर्ने समय अपुग भएको सांसदहरूले बताएका छन्।
सरकारले समयमा संसदमा विधेयक ल्याइदिया भए समय पाइन्थ्यो नि छलफलको लागि। सरकार समय लिएर ठिक ढङ्गले कानुनहरू पास हुन् भन्ने तयारीमा सरकार रहेको छैन।
विधेयक अधिवेशनको रूपमा हेरिने संसदको हिउँदे अधिवेशनमा धेरै विधेयक पेश हुनु र पारित हुनु स्वाभाविक हो, तर दूरगामी प्रभाव राख्ने विधेयकलाई समेत हतार हतार पेश गरेर पारित गर्नु गलत भएको सांसदहरूले टिप्पणी गरिरहेका छन्। बेला घर्किएपछि हतार हतार विधेयक पेश गर्दै पारित गर्दा संसदको गरिमा समेत आँच आउने सांसदको भनाइ छ।
सांसदहरूलाई कानुन बनाउने कुरामा तल्लीन बनाउनको निम्ति, त्यसैमा व्यस्त बनाउनको निम्ति हामीले ऐन कानुन पनि परिवर्तन गर्नुपर्छ, हाम्रो मानसिकता पनि परिवर्तन गर्नुपर्छ। जहाँसम्म सरकारले अहिले विधेयकहरू ल्याउने गरेका छ, यो सरकारले मात्र होइन, पहिलाको सरकारले पनि, यो सरकारले पनि के कुरालाई चाहिँ तोड्न सकेन भने विधेयक ल्याउने, एकैचोटि धेरै ल्याउने, नल्याएपछि ठ्याप्पै खाली हुने, धेरै विधेयकहरू ल्याएर छलफल राम्रोसँग नगर्ने र छलफलमा माननीय सांसद पनि भाग पनि नलिने, अनि त्यो छलफलबाट चाहिँ विधेयकहरू चाहिँ समितिमा जानुपर्छ, समितिमा पनि प्राय नपठाउने, घरकी दिन म्याद जाने दिन ल्याउने।
संविधानसँग बाजिएका 174वटा विधेयक धमाधम पारित भइरहेको छ। मौलिक हक सम्बन्धीका विधेयक पनि हतार हतार नै पेश गरिएको थियो। यसरी अन्तिम अवस्थामा छलफल बिना नै महत्त्वपूर्ण विधेयक पारित हुँदा दूरगामी प्रभाव पर्ने निश्चित छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। तत्कालीन एमाले र माओवादी बीच एकता भएर नेकपा बनेको एक वर्ष नपुग्दै आन्तरिक विवादले उग्र रूप लिएको हो। गुटगत भागबण्डा नमिलेकै कारण बढेको विवादले पार्टी फुटसम्मको स्थिति आउने त होइन भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
सांगठनिक संरचना टुङ्गो लगाउनका लागि बनाइएको कार्यदल नै भङ्ग हुनुले नेकपा भित्रको विवादलाई सतहमा ल्याइदिएको छ। पार्टीका प्रभावशाली 9 नेता सहभागी कार्यदल विघटन गर्दै सचिवालयले नै पार्टी एकताको बाँकी काम गर्ने निर्णयप्रति नेता माधव कुमार नेपाल समूह लगायतले आपत्ति जनाएका छन्। पार्टी एकताका लागि स्थायी कमिटिले बनाएको कार्यदल पार्टी सचिवालयले भङ्ग गर्नुलाई नेपाल समूहले दुर्भाग्यपूर्ण भनेको छ।
हाम्रो विधान त कुनै पनि कमिटीले बनाएको कार्यदल त्यही कमिटीले कार्यक्षेत्र तोक्छ, त्यही कमिटीले समय अवधि तोक्छ र त्यही कमिटीले आवश्यक पऱ्यो भने विघटन पनि गर्छ। स्थायी कमिटीले बनाएको हुनाले विघटन गर्नुपर्ने भए पनि स्थायी कमिटीले नै यसलाई विघटन गर्न सक्थ्यो। त्यसकारणले स्थायी कमिटीको बैठक तत्काल डाकेर यस विषयमा छलफल गर्नु पर्थ्यो। तर सचिवालयले हतार हतार यो कार्यदल विघटन गर्ने निर्णय गर्दा सचिवालयको नेताहरूको कार्यदलप्रतिको नियत र बुझाइ ठिक थिएन भन्ने कुरा स्पष्ट हुन्छ। त्यसकारण मैले यसलाई दुर्भाग्यपूर्ण निर्णय भनेको छु।
3 महिनाभित्र सांगठनिक संरचना मिलाइसक्ने भन्दै 10 महिना अघि गठन भएको कार्यदल विघटन हुनुले नेकपा एकता प्रक्रिया झन अल्मलिने निश्चित छ। पार्टीको विभाग, प्रदेश, जिल्ला र जनवर्गीय संगठनमा नेताबीच भागबण्डा नमिल्दा कार्यदल निष्प्रभावी बनेको थियो। संस्थापन इतरका सदस्यको बहुमत भएकाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले कार्यदल भङ्ग गर्न हतार गरेको आरोप लागेको छ। लामो समयसम्म पनि कार्यदलले प्रतिवेदन तयार गर्न नसकेपछि विघटन गर्न बाध्य भएको संस्थापन पक्षको तर्क छ। तर संस्थापन इतरका नेताले भने पार्टी नेतृत्व मनलाग्दी चल्न खोजेकाले समस्या भएको बताउँछन्।
यदि त्यो कार्यदलको सट्टा अब अर्को उपायबाट एकीकरण गर्नुपर्ने हो भने स्थायी कमिटीको बैठक बोलाएर यो के भएको हो भन्ने, यो हामीले यसरी गठन गरेका थियौँ र यो गठन गरेको कुरालाई यस्तो यस्तो भयो, यो कारणले गर्दा अब हामीले नयाँ ढङ्गले जानुपर्ने हो भन्ने कुरा हुनुपर्थ्यो भन्ने कुरा मैले पार्टीको विधान र नीति पढ्दा म त्यो बुझ्छु। अब त्यो पार्टीको विधान र नीति भन्दा यो होइन कुनै विशेष अवस्था पर्यो कि होइन, मैले नबुझे अवस्था पर्यो कि त्यो मलाई थाहा छैन।
कार्यदल संयोजक नेता रामबहादुर थापा र महासचिव विष्णु पौडेलकै कारण कार्यदल भङ्ग हुने स्थितिमा पुगेको केही नेताको आरोप छ। माघ तेस्रो साता बसेको नेकपा सचिवालय बैठकले तयार भए जति प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएका थिए। त्यसपछि अपुरो प्रतिवेदन बुझाएको कार्यदललाई अध्यक्ष ओलीको चाहनामा सचिवालयले भङ्ग गरेको हो। अब पार्टी एकता टुङ्गो लगाउन सचिवालयले स्थायी कमिटीमा प्रस्ताव लैजाने तयारी भइरहेको नेकपा स्रोतले जनाएको छ। पार्टी एकता घोषणाको एक वर्षसम्म पनि नेताबीचको आपसी भागबण्डा नमिलेर एकता प्रक्रिया ओझेल पर्नु र विवाद बढ्नुलाई राजनीतिक वृत्तमा गम्भीर ढंगले हेरिएको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
नेकपा कार्यदल विघटनपछि असन्तुष्ट देखिनुभएका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको आलोचना गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नेता नेपालले दण्डहीनताका कारण मुलुकभर भ्रष्टाचार मौलाएको भन्दै सरकारप्रति असन्तुष्टि जनाउनु भएको हो। दण्डहीनताका कारण नै यस्ता अराजकता मौलाएको भन्दै उहाँले रोष प्रकट गर्नुभयो। उहाँले अमुक संस्था मात्रैको हैसियतमा राज्य रहन नसक्ने भन्दै जनतालाई सुरक्षा, न्याय र समानताको प्रत्याभूति गर्दै अन्याय, अत्याचार र भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकारसँग आग्रह समेत गर्नुभयो। सरकारमा रहेकाहरूमा जनताको आवाज सुन्ने भन्दा पनि बोल्ने प्रवृत्ति मात्रै हावी भएको उहाँको टिप्पणी थियो।
के भएको यो देश? डर भन्ने चिज हरायो, डर भन्ने चिज हरायो। मलाई सजाय हुन्छ भन्ने कुरा रहेन। मेरो यो कम्प्लेन कहीँ पुगेपछि त्यसपछि खोजी अनुसन्धान सुरु हुन्छ भन्ने डर भएन। तर म वर्तमान सरकारलाई भन्न चाहन्छु कि तपाईँले एडमिनिस्ट्रेसनलाई टाइट गर्नुहोस्, कामहरू समयमा नगर्नेहरूलाई दण्डित गर्नुहोस्।
जुनसुकै क्षेत्र र व्यवसायमा देखिएका समस्या सम्बोधन नभए विसङ्गति निम्त्याउने भन्दै जनताको गुनासो तत्काल सुन्न सरकारलाई सचेत गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले स्वदेशको सम्भाव्यता नहेरी विदेशीको जमात देखेर विरक्ति नै गरेको बताउनु भएको छ। प्रकृतिले दिएको उपहारलाई प्रयोग गर्न नसकी विदेशी नै प्रविधिप्रति दुखेसो गर्दै आफैलाई पनि समय समयमा राजनीतिबाट बाहिरिएर कृषि पेसामा फर्कन मन लाग्ने गरेको उहाँको भनाइ थियो। कृषि क्षेत्रमा प्रचुर सम्भावना भए पनि सृजनात्मक काम छोडेर विदेशी नै प्रविधि सही नभएको उहाँको तर्क पनि थियो। नेकपा अध्यक्ष दाहालको यही भनाई आजको बाइट अफ the डेमा।
कहिलेकाहीँ त म परिस्थिति हेरेर बडो दिक्क पनि लाग्छ र मैले त यो सबै छोडेर म आफै खेती गर्न हिँडौँ कि भने जस्तो पनि हुन्छ। हेर्नुहोस्, हामी किन यतापट्टि सोचिराखेका छैनौँ? सुनको टुक्रा हामीसँगै छ, हामीसँग जति राम्रो प्राकृतिक साधन स्रोत अन्त कहीँ पनि छैन, तर हामी नै गरिब भन्दा कहीँ न कहीँ हाम्रो सोचमा परिवर्तन ल्याउन जरुरी छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अहिले मुलुकभित्र निर्माणाधीन र अध्ययनका चरणमा रहेका जलविद्युत आयोजनाबाट करिब 1000 मेगावाट बिजुली उत्पादन हुने प्रक्षेपण गरिएको छ। तर सरकार भने 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्यलाई ठूलो ठानिरहेको छ र 3500 मेगावाट बिजुलीका लागि जनताको लगानी आह्वान गरिरहेको छ। एक रिपोर्ट।
सरकारले मुलुकभित्रको सम्भाव्यता र भइरहेका कामको मूल्याङ्कन बिना नै जलविद्युत उत्पादनको क्षेत्रमा हचुवा लक्ष्य लिएको छ। निर्माणाधीन विद्युत खरिद बिक्री सम्झौता PPA भएर वित्तीय व्यवस्थापनमा लागेका, सरकारबाट लाइसेन्स लिएर सर्वे सुरु गरेका र सरकारले जनताको लगानीमा निर्माण गर्न लागेका जलविद्युत आयोजनाबाट करिब 35,000 मेगावाट विद्युत उत्पादन हुने निश्चित प्राय छ। तर सरकार भने 10 वर्षमा 15,000 विद्युत उत्पादन गर्ने लक्ष्यमा अल्झिएको छ। सरकारले लक्ष्य प्राप्तिका लागि 3,500 मेगावाट बिजुली उत्पादनका लागि 19वटा जलविद्युत आयोजना अघि बढाउँदैछ, जसका लागि सरकार जनताबाट 1 खर्ब 2 अर्ब 28 करोड रुपैयाँ उठाउने तयारी गरिरहेको छ।
जनताको पकेटमा रहेको सानो सानो रकम जम्मा गरेर एउटा लगानी योग्य बनाइनेछ। त्यसको लागि करिब 19वटा आयोजना, त्यसको करिब 3500 मेगावाट विद्युत, जसको आजको लागत अनुमान गर्दा करिब 7 खर्ब बराबर हुन्छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको तथ्याङ्क अनुसार 14,000 मेगावाटका आयोजना पाइपलाइनमा छन् भने 18,000 मेगावाटका जलविद्युत आयोजना अध्ययनको क्रममा छन्। निर्माणाधीन र निर्माण प्रक्रियामा रहेका जलविद्युत आयोजनाको स्थिति यस्तो छ। कति आयोजना कस्तो अवस्थामा? निर्माणाधीन 2,500 मेगावाट, PPA र वित्तीय व्यवस्थापन सकिएका 3,000 मेगावाट, PPA का लागि निवेदन दिएका 8,000 मेगावाट, लाइसेन्स लिएर सर्वेको चरणमा पुगेका 18,000 मेगावाट, जनताको लगानीमा निर्माण गर्ने आयोजना 3,500 मेगावाट। यसरी निर्माणाधीन र निर्माण प्रक्रियामा रहेका सबै जलविद्युत आयोजनाको काम द्रुत गतिमा अघि बढे छिट्टै 35,000 मेगावाट बिजुली उत्पादन हुनेछ।
राज्यको पोलिसी के थियो भने हामी 10 वर्षमा 10,000 मेगावाट आयोजना बनाउने भनेको बढाएर 15,000 पुर्याउने पोलिसी बनायो। 15,000 पुर्याउने पोलिसी जम्मा छ, 14,000 अलरेडी यतापट्टि छ, हेर्नु है, 18,000 अध्ययन गरिरहेको छ। त्योभन्दा माथि हामीहरू आयोजना बनाउन निर्माण गर्नको लागि हामीहरूले घोषणा गऱ्यौँ, प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो भने यो 15,000 भन्दा माथिको कुरा भयो। यो त राज्यले पहिले त पोलिसी परिवर्तन गर्नु पर्थ्यो।
सरकारले नै क्षमता भन्दा कम विद्युत उत्पादनको लक्ष्य लिनु दुर्भाग्यपूर्ण भएको इपानको तर्क छ। लगानी मैत्री वातावरण बनाउँदै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हो भने सरकारी लक्ष्यभन्दा बढी विद्युत उत्पादन हुने निश्चित छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट छवि बगालेको रिपोर्ट।
दाङ क्षेत्र नम्बर 3 खबाट निर्वाचित प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य उत्तर कुमार वलीको शनिबार दाह संस्कार गरिएको छ। सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका सांसद वलीको शुक्रबार काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। उनको दाङ दङ्गीशरण गाउँपालिका 6 बागरखोलामा अन्तिम दाह संस्कार गरिएको हो। सांसद वलीको पार्थिव शरीरमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल, प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घरती लगायतका नेता कार्यकर्ताले नेपालको झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए। दाङको पश्चिम क्षेत्रको विकासका लागि खेलेको योगदान महत्वपूर्ण रहेको भन्दै ओलीको निधनले प्रदेशको विकासमा समेत नोक्सान पुर्याएको मुख्यमन्त्री शंकर पोखरेलको भनाइ छ। गत माघ 24 गते घोराही 3 चिसापानी नजिकै सांसद ओली सवार कार र बस ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका ओलीको काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारका लागि लगिएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। तेस्रो संस्करणको धनगढी प्रिमियर लिग DPL को उपाधि सीवाईसी अत्तरियाले जितेको छ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा भएको फाइनलमा महेन्द्रनगर युनाइटेडलाई पराजित गर्दै सीवाईसी अत्तरियाले उपाधि उचालेको हो। टस जितेर पहिला ब्याटिङ रोजेको महेन्द्रनगरले 20 ओभरमा सबै विकेट गुमाएर 123 रन जोडेको थियो। मध्यम लक्ष्य पछ्याएको अत्तरियाले DPL तेस्रो संस्करणको उपाधि उचालेको हो। अत्तरियाका लागि सन्नी पटेलले सर्वाधिक 47 रन जोडे। 124 रनको लक्ष्य पछ्याएको अत्तरियाले 3 विकेटको जित दर्ता गर्न सफल भयो। अब इन्टरनेसनल न्युज। पाकिस्तानको पन्जाब प्रान्तीय सरकारले प्रतिबन्धित संगठन जैश ए मोहम्मदको मदरसालाई नियन्त्रणमा लिएको छ। बहावलपुर स्थित मदरेसातुल असावर र जामा ए मस्जिद सुभान अल्लाहलाई सरकारले नियन्त्रणमा लिएको हो। मदरसाको सुरक्षा जिम्मा प्रहरीलाई दिएको छ। मदरसालाई भारतले जैश ए मोहम्मदको हेडक्वार्टर भनेर प्रचार गर्दै आएको थियो। पाकिस्तानी सूचना मन्त्री चौधरी फवाद हुसैनले यो कारवाही नेसनल एक्सन प्लान अनुसार गरिएको बताए। भारत प्रशासित कश्मीरको पुलवामामा गरिएको आतंककारी आक्रमणको जिम्मेवारी जैश ए मोहम्मदले लिएको थियो। पाकिस्तानी प्रधानमन्त्री इमरान खान नेतृत्वमा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकले मदरसामा कारवाहीको निर्णय गरेको थियो। अब एउटा रोचक प्रसंग। हाम्रो देशमा हरेक 5 वर्षमा नयाँ नेतृत्वको चयन हुन्छ भने कतिपय देशमा 6 त कतिपय देशमा 4 वर्षपछि नयाँ नेतृत्व चुनिन्छ। तर दुनियाँमा एउटा यस्तो देश छ जहाँ हरेक वर्ष नयाँ नेतृत्वको चयन हुन्छ। यो हेर्नुहोस्। स्विजरल्यान्ड भन्ने देशको बारेमा त हामी धेरैले सुनेका छौँ, तर यो देशमा हरेक वर्ष राष्ट्रपतिको चुनाव हुन्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्दछ। स्विजरल्यान्डमा हरेक वर्ष नयाँ राष्ट्रपति फेरिन्छन्। त्यहाँ राष्ट्रपतिको कार्यकाल 1 वर्षभन्दा धेरै हुँदैन। त्यस्तै एकजना राष्ट्रपतिलाई दोस्रो कार्यकाल चुनाव लड्ने व्यवस्था पनि छैन। प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विभिन्न भागमा भएका बम विस्फोटपछि सरकार गम्भीर, शान्ति सुरक्षा सम्बन्धी बैठक बोलाइयो। नक्खु विस्फोटका घाइतेलाई निशुल्क उपचार गर्ने प्रधानमन्त्री गृहमन्त्रीको भनाई।
घटना चाहिँ अब अहिले यहाँ मात्र नभएर देशव्यापी रूपमा नै यो घटाइएको छ।
पर्याप्त छलफल बिना संसदबाट विधेयक पारित भएपछि सांसद असन्तुष्ट। दूरगामी प्रभाव राख्ने विधेयक समेत हतारमा पारित गर्नु दुखद।
धेरै विधेयकहरू ल्याएर छलफल राम्रोसँग नगर्ने र छलफलमा माननीय सांसद पनि भाग पनि नलिने।
कार्यदल भङ्ग भएसँगै नेकपाको आन्तरिक विवाद सतहमा, संस्थापन इतर भन्छ स्थायी कमिटिले बनाएको कार्यदल सचिवालयले भङ्ग गर्नु दुखद।
अब हामीले नयाँ ढङ्गले जानुपर्ने हो भन्ने कुरा हुनुपर्थ्यो भन्ने कुरा मैले पार्टीको विधान र नीति पढ्दा म त्यो बुझ्छु।
सरकारको कामलाई लिएर नेकपा वरिष्ठ नेता माधव कुमार नेपाल असन्तुष्ट। जनताको आवाज सुन्ने भन्दा पनि बोल्ने मात्रै प्रवृत्ति हाबी भएको टिप्पणी।
अनुसन्धान सुरु हुन्छ भन्ने डर भएन। म वर्तमान सरकारलाई भन्न चाहन्छु कि तपाईँले एडमिनिस्ट्रेसनलाई कायम।
निर्माणाधीन आयोजनाबाट नै 35,000 मेगावाट बिजुली उत्पादन हुने प्रक्षेपण। इपान भन्छ जलविद्युत उत्पादनमा सरकारको हचुवा लक्ष्य।
पकेटमा रहेको सानो सानो रकम जम्मा गरेर एउटा लगानी योग्य बनाइनेछ।
र तेस्रो संस्करणको धनगढी प्रिमियर लिगको उपाधि अत्तरियालाई महेन्द्रनगर 3 विकेटले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।